ल हाम्रो सपना बेबी चाहिँ यहाँ छिन्। गाइज धेरैजनाले सपना बेबी सपना बेबी भनेर भन्दै हुनुहुन्थ्यो होइन। फाइनली हामी सपना बेबीको नजिकमै छौँ। ल म पनि 15-20 दिन लगभग होइन बाहिर बाहिर रहेँ र अब चाहिँ हामी सपना बेबीमा आइसक्यौँ। तपाईँलाई सर सबै गाडी सँगै छौँ, लोकसेवाको सब विद्यार्थीहरूलाई लिएर सबै गाडीहरू सँगसँगै छ, अगाडि पछाडि भएर निस्किरहेछ। कुनै गाडी पछाडि छन्, कोही ग्रिज गराउँदैछन्, कोही हिँडिसके, कोही हामीभन्दा अगाडि छन् होइन। हामी चाहिँ अब यो समयमा निस्केका छौँ है। विवेक भाइ हेलो भन्दै।
हेलो युट्युब फ्यामिली, के छ?
हाम्रो विवेक भाइले आइफोन किनिसकेछ यार, के हो यस्तो? हाम्रो फ्यामिलीले आइफोन हेराइदेऊ न, तिम्रो आइफोनबाट केटा भिडियो बनाउँदैछ। हामी दाउन्नेको उकालोमा हल्का रमाइलो तरिकाले फँसिसकेका छौँ। फेरि जाम लागेको छ है त। फेरि त्यही पनि यो बर्खाको टाइममा हिलो छ यस्तो, हिँड्दा पनि चिप्लिन्छ है खुट्टा। अनि जाम लाग्ने कारण भनेको यस्तो हुन्छ, डबल पार्किङ हानिदिने होइन। ओ हाल्न गर, भिडियो बनाउँदैछु म। आउन त, आउनु आउनु आउनु,
म आउँदिनँ। मलाई टाउको दुख्यो, मुला छ।
चुप, अलिकति हाँस्देऊ न बुढाबुढी मिली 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 मिली। उजाउ अलि उजाउ, ल हाँस्देऊ न।
नगर्नु भनेको।
अँ पर्दैन, ल यता हेर न ल। Yes, all right guys, so finally hello, hi and namaste, Jai Shri Ram, Har Har Mahadev. Finally guys धेरै दिनपछि हामी भेट्दैछौँ है। 5 दिन भिडियो, अर्को भिडियो बनाएको 5 दिनपछि होइन, 6 दिनपछि भेट्दैछु। अब आज चाहिँ भिडियो एउटा आउँदैछ 6 बजे होइन, तपाईँहरू हेर्नुहुन्छ। अनि आज जेठ 29 गते, देऊ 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 डिस्टर्ब गर्छ यिनले मलाई।
लु।
अनि आज जेठ 29 गते गाइज। अनि म बिचमा धेरै दिन ट्रकमा गएँ होइन, राजन भाइसँग ट्रकमा गएँ, धेरै दिन काम पनि गरेँ, लगभग 20-25 दिनै काम गरेँ। अनि फाइनली आजबाट चाहिँ म बसमा जाँदैछु होइन।
गनगढीको तातो
तपाईँहरूको लागि चाहिँ खुसी कुरा हो, तर मेरो लागि चाहिँ बडो दुःखको कुरा हो गाइज है। किनभने म अहिले गाडी सिक्न चाहन्थेँ मजाले होइन, हात बसाएर मजाले कुदाउने हुन चाहन्थेँ, तर अब घरमा एकदम कुरै मिलेन, कुरै नमिलेर सबजना भन्ने गाडीमै जा गाडीमै जा होइन। फोन आइरहेछ। हेलो, गाडी विराटनगरबाट निस्किन आँटेको छ भाइ, म यतै छु त, चिन्ता नगर न। निस्किन आँटेको छ, चलान बुझ्दैछ, अब निस्किन्छ, अब पर्खिँदै गर्छन् नि। अब म पनि आउँछु नि त, अब त्यतै आउँछु बरु। ल ल ल ल ल ल। सो अनि कुरा त्यस्तो हो, त्यही भएर चाहिँ होइन, अब अलिकति घर फ्यामिलीको कुरै नमिलेको कारणले चाहिँ मलाई बसमै जानुपर्ने भयो होइन। होइन पुग्नु कुरा त्यही हो नि, बसमै जानुपर्ने भयो नि होइन। सो त्यही कुरो हो नि, तपाईँले नमानेर बसमा जाँदैछु नि म होइन। सो त्यही हो गाइज होइन। अनि त्यही भएर चाहिँ म बसमै आजबाट जाँदैछु। अब आजबाट ड्याङ्की ड्याङ बस भ्लग आउँछ तपाईँहरूको लागि, अनि मेरो लागि चाहिँ बसमा होइन हुन्छ। सो अब त्यही हो, अब झगडा सगडा गरेर पनि गाडी चलाउनुपर्छ र काम पनि सिक्नुपर्छ, काम पनि गर्नुपर्छ गाइज होइन। अनि आज पेसेन्जर दोहोरिनु भएको छ एकजना विवेक लकान्द्री भाइ होइन, जो कि हाम्रो फर्स्ट ट्रिपमै सायद होला नि गएको थियो भाइ होइन। त्यो भाइ आज हामीसँग फेरि जाँदैछ र प्लस उताबाट पनि आउँदाखेरि चाहिँ सायद धेरै पेसेन्जरहरू दोहोरिनुहुन्छ होला, अस्तिकै लोकसेवाकै पेसेन्जरहरू सायद भन्छु है, किनभने 3 गते छ लोकसेवा, 29 गते चाहिँ 31 गते उताबाट पालो पर्छ, 31/1 सायद हुँदैन होला कि हुन्छ, फोन चाहिँ गरिराख्नु भएको थियो। सो गाइज अब त्यही कुराकानी। अनि अहिले चाहिँ ठ्याक्क तपाईँलाई 5:46 बेलुकाको भइसकेको छ। धरानबाट हाम्रो गाडीको नम्बर तपाईँलाई 11 बजे इटरी छोडिसक्ने गाडी 5:46 भइसक्यो, अहिलेसम्म विराटनगरमै छ, बस पार्कमै छ। अनि म चाहिँ गइनँ, म चाहिँ अलिकति घरको काम थियो, खेतीपाती हेर्नु थियो र प्लस यताउति कामले गर्दा म गइनँ। अनि फेरि अहिले बाहिर तपाईँलाई जोड पानी परेर पनि होइन, जो पनि गएको थियौँ हामी दाजुबहिनी सामान लिनलाई, घरको सपिङ सामान ल्याइसकेको छु है। अनि हल्का सपिङ गरेर आएको, पानीले कुटेर, अनि म त गाडी अगाडि आउँछ होला भनेर स्पिड आएको, भरे अन्त गाडी अहिलेसम्म चलाउनै बुझिरहेछ। अनि अघि त म पनि गाडीमै थिएँ, अब यताउति गाडीमा थियो कामहरू, अनि त्यो हेर्दै हेर्दै बसिरहेको थिएँ गएर। अनि नभएपछि म चाहिँ सामान तामान किनेर आएको, पानी तपाईँलाई परेपछि आयो, भिज्दै भिज्दै आएँ, जस्ट नुहाएर रेडी भएँ। सो आज हाम्रो लोकसेवाकै होला सायद, सबै गाडी प्याक छ विराटनगरबाटै, अनि सबै काँगरबिट्टाको, धराने पनि हाम्रो भइहाल्यो विराटनगरको, अनि अरू अरू गाडीहरू मिलेर सबै गाडी विराटनगरबाटै गइरहेछ, गाडी सबै फुल प्याक छ। अनि त्यही हो, लोकसेवाको एक्जामलाई पर्खिने कारणले त होला नि टाइम त्यो मिलाएर चाहिँ रोकेर चाहिँ सबलाई लिएर जाने प्लान भएर चाहिँ गाडीहरू आउँदैछ मान्छे लिएर है। अनि अब त्यही हो, आज म पनि अब यहीँबाट दुबीबाटै घरबाटै चढ्ने भएकोले यहीँ बसिरहेको छु। अब जस मेरो लागि यहाँ हाम्रो उर्मिला ममले चिया बनाइदिँदै हुनुहुन्छ, चिया बनिसकेछ। सो ओहो के गरेको यो? खालि खुट्टा खाने चोट लाग्ने मात्रै काम हुन्छ तिम्रो? चियालाई जुस जस्तो। सो अनि त्यही भएर चाहिँ हामी अब जानको लागि रेडी भइरहेको छौँ गाइज है। अब त्यही हो, कुराकानी धेरै नगरौँ, लामो भइसक्यो होइन। अब हामी एकैचोटि बसमा भेट्नुपर्छ। आजबाट बस भ्लग ड्याङ्की ड्याङ्गी आउँदैछ। सो तपाईँहरूको लागि एकदम इन्ट्रेस्टिङ भइरहेको होला होइन, खुसी तपाईँहरू त खुसी भन्नु होला त्यो सुनेपछि। जस अब त्यही हो, म पनि खुसी। अब जे के गर्नु, चाहेको सबै हुँदैन होइन, चाहेको कुरा सबै पुरा हुँदैन, अनि नचाहेको कुरा पनि कहिलेकाहीँ गर्नुपर्छ भने जस्तै हो। जस तपाईँहरू खुसी त म पनि खुसी होइन। अब ल आजको बस भ्लग सुरु गरौँ, एकछिनमा भेट्नुपर्छ है त गाइज।
यतिकै देखाउँदा केही परेन होइन।
होइन त्यो त मलाई भन्नै मन लागेको छ नि, त्यो कुरा राम्रो पनि हो नि त।
त्यतिखेर त्यो चाहिँ मैले पहिले नेपालमै मैले चलाएको, भोलि सोद्धा हुन्छ सबैलाई। नेपालकै पहिलो सिसी क्यामेरा वाइफाई सस्पेन्सर गाडी चलाउने मान्छे म हो। सिसी गाडी चलाउने मान्छे इन्द्रबरा ज्वेलरीको यहाँ पहिला आउँछ, इन्द्रबरा ज्वेलरीको पहिलो नेपालमा पहिलो भनेर यसरी आउँछ
यो कहाँ जाने? यो त काठमाडौँ होइन, काठमाडौँको हो नि यो त होइन, यो काठमाडौँको हो।
कुन गाडी होइन, पछिको
अँ होइन, पश्चिमको काठमाडौँ हो।
पश्चिमको
ए खोइ
काठमाडौँ
लु लेखिरहेछ, कहाँ कृष्णनगर ए भैरवा।
कृष्णनगर। हामीले अनुहार हेरेै थाहा हुन्छ काठमाडौँ। के छ यार, दाइलाई पनि यसो खुवाउनु नि काँचा कुचुली, एक्लै मात्रै खान्छ यार।
के खुवाउनु मसँग के चाहिँ छ र हौ? म के खुवाउनु क्याचा कोचो
मन छ नि त, मन छ,
गुटका बाहेक,
के चाहिँ छ र? ल भन्नु त।
मन भए सबै थोक छ होइन,
गुटका बाहेक,
नाइ तपाईँ आफै भन्नु त।
हो कि भने मन भए सबै।
गुटका बाहेक के छ?
गुट्का नभए फुट्का छ,
मौकामाले बनाइदिए पट्याएर हैरान बनायो।
गुट्का नभए फुट्का छ।
ल त साथीहरू, तपाईँलाई ए मेरो घडी घडी त बिग्रिएछ यार मेरो, के हो नयाँ घडी, घडी बिग्रिएछ हौ मेरो त, के भएर बिग्रिएछ यार। 7:03 भयो। हामी चाहिँ झुम्का कटिम सर गइरहेछौँ। हाम्रो अङ्कलले गाडी चलाइराख्नु भएको छ।
आज ढिलो हुनुको कारण चाहिँ आज लोकसेवा
त्यो त मैले अघि भनिसकेँ।
हो।
सर गाडी गाइस, तपाईँलाई सर सबै गाडी सँगै छौँ, लोकसेवाको सब विद्यार्थीहरूलाई लिएर सबै गाडीहरू सँगसँगै छ, अगाडि पछाडि भएर निस्किरहेछ। कुनै गाडी पछाडि छन्, कोही ग्रिज गराउँदैछन्, कोही हिँडिसके, कोही हामीभन्दा अगाडि छन् होइन। हामी चाहिँ अब यो समयमा निस्केका छौँ है। मेरो घडी अस्ति भर्खर किने घडी हेर्नु न, 2 महिना पनि नभए यस्तो भयो। अब बेला विराटनगर लिएको ठाउँमा लगेर यसलाई हल्का यसको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ मैले है। अब हाम्रो सम्पत दाई चाहिँ गीत लगाउन थाल्नुभयो, गीत बजाउने हुनुहुन्छ। हाम्रो पेसेन्जरहरू पनि टन्न बसिराख्नु भएको छ गाडीभित्र है मजाले। अब हाम्रो विवेक भाइ पछाडि सुतिसकेको रहेछ, विवेक भाइलाई पनि भेटाउँछु तपाईँहरूलाई। अनि दुई चारजना पेसेन्जरहरू पनि आउनुहुन्छ होला हाम्रो क्यामेरामा, अनि उहाँहरूलाई पनि इन्ट्रोड्युस गर्नुपर्छ है। हो यो हेड्डै बालेर आउने यस्तो। अनि हाम्रो राजन ब्रो पनि अहिले नाइट पनि निस्किने रहेछ गाइस टुबोकको लागि। हुन त म जाने नै थिएँ, तर अब त्यही हो, मेरो अलिक कुरो नमिलेको कारणले म चाहिँ अब गाडीमै जाँदैछु है। अनि राजन चाहिँ अहिले इमर्जेन्सी त्यो टुबोकको फ्याक्ट्रीमा गैडाकोट जाँदैछ, बेडाबारी गैडाकोट। ऊ अब खानासाना खाएर निस्किहाल्ने अरे। अब भेट त हाम्रो हुँदैन, अब हामी त धेरै अगाडि पुगिहाल्छौँ, ऊ बिस्तारै आरामले आउँछ, निभाइदिँदा हुन्छ लाइट। सो यहाँ हाम्रो भोलेनाथको मन्दिर छ, सबले ढोकिदिनु होला। जय भोलेनाथ। सुर्खेतको गाडी हो हेर्नुहोस्, यो पनि लोकसेवा नै हो, सुर्खेत काठमाडौँ लोकसेवा हो यो। डाइरेक्ट उतैबाट विद्यार्थी लिएर पनि आएको, लिएर पनि जाँदैछ यो।
आएको
अप एन्ड डाउन हो यो, रिजर्भ हो।
हाम्रो चाहिँ लाने मात्रै हो, आउने चाहिँ अब त्यही हो काउन्टरको भरमा। दाजुले फोन गर्यो।
लोकसेवा रिजर्भ।
ल गाइज, हामी मौलीमा आएर नास्ता खाँदैछौँ है त। टाइम चाहिँ 8:41 भयो। ओ 8:41 के हो, मजाक हो यो। अनि हाम्रो विवेक भाइ यहाँ छ। विवेक भाइ हेलो भनिदेऊ।
हेलो युट्युब फ्यामिली, के छ हाल?
हाम्रो विवेक भाइले आइफोन किनिसकेछ यार, के हो यस्तो। हाम्रो फ्यामिलीले आइफोन हेराइदेऊ न, तिम्रो आइफोनबाट केटा भिडियो बनाउँदैछ। ल अहिले गफ गर्ने बेला छैन यार, खानुपर्छ, बुहारी रिसाइहाल्नुहुन्छ फेरि ढिलो हुन्छ।
सपोर्ट गर्नु होला, युट्युब मान्छे हो, युट्युब च्यानल बनाउनु चाहिँ सपोर्ट गर्नु होला।
ल त गाइज, अब हाम्रो गाडी निस्किन लाग्यो है त। खाजासाजा खाइसक्यो सबैले।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दाइहरू बसिसक्नु भएको छ खाना खान। अब यता पनि देख्न सक्नुहुन्छ अरू बसहरूको पनि दाजुभाइहरू, दिदीबहिनीहरू, आन्टी अङ्कलहरू सबजना बसिसक्नु भएको छ खाना खान। त्यसै गरी मलाई चाहिँ अहिले खासै भोक लागेको छैन, त्यही भएर म चाहिँ नबसेको। अरू यता सबजना बसिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। म चाहिँ खासै भोक नलागेर मैले चाहिँ नखाएको खाना, भोक लागेन यता, त्यही भएर मैले चाहिँ नखाएको। यता हाम्रो दाइ चाहिँ बसिसक्नु भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दामी दामी बस छ। अनि यता जोडी ठ्याक्कै दुईटा प्रेमी प्रेमी दुईटा बस। सबै बसहरूको पेसेन्जरहरू चाहिँ यता बसेर खाना खान आउनुभएको छ, बस्नुभएको छ भनौँ न। अब यता चाहिँ हाम्रो सपना बेबी यता लागिरहेको छिन्। हजुरहरू पनि धनगढी, विराटनगर अनि के भन्छन् नेपालगञ्ज भयो, तपाईँको धरान भयो, जानु पऱ्यो भने चाहिँ हाम्रो दाइहरूको बसलाई सम्झिन सक्नुहुन्छ। अनि यसो ल पोखरा विराटनगरदेखि हो। ए ए कुन बस हो यो? त्यसै गरी हजुरहरू पनि पोखरा विराटनगर जानु पऱ्यो भने चाहिँ यो बसलाई सम्झिन सक्नुहुन्छ। बागमती प्रदेश 3 नम्बर 1 ख 2535 गाडी। यतातिर चाहिँ तपाईँको चिसोहरू भयो, तपाईँको बियर, कोका कोलाहरू यता चाहिँ किन्ने ठाउँ भयो। उताभित्र चाहिँ खाना खाने ठाउँ। अनि यता मोमोहरू, चाउमिनहरू, थुक्पा भयो। अरू त के भन्नु, दामी छ जे होस्, रमाइलो छ यहाँ चाहिँ। अरू ठाउँभन्दा पनि यहाँ चाहिँ मलाई रमाइलो लाग्यो अलिक।
3:30 बज्यो। हामी चाहिँ अहिले हेटौडा पुग्यौँ। हेटौडा पुलमा छौँ अहिले चाहिँ, हामी अगाडि बढ्दैछौँ है। Yes, alright guys, finally we are in Parsa. हाम्रो सबिना दिदीको चिया पसलमा पुग्यो, चिया सिया पिउँदैछौँ। अनि हाम्रो छोटा युट्युबर पनि यहाँ मस्त बसेर चिप्स खाँदैछन्। केटोले आइफोन लिएको छ, अस्ति त मेरै सामनेमा सोध्दै थियो आइफोन लिनुपर्छ दाइ भनेर।
तपाईँ पनि लिनु न त एउटा।
हिजो त भिडियो बनाउँदा त म त जस खुसी लाग्यो, तर छक्क पनि पऱ्यो, हो सरप्राइज के हो यस्तो। ओ तिमीले आइफोन किनेको बेलासम्म के खुवाउनु पऱ्यो नि त यार।
खानु न।
युट्युब फ्यामिली होइन, युट्युब फ्यामिलीलाई दुइटा एक्सट्रिम चेस गरेर देखाउनु परेन। अब भरे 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 अब उसले आइफोन लिएको उपलक्ष्यमा यस्तो चेस हान्नुपर्छ गाइज, एक्सट्रिम होइन, नत्र भने मजै आउँदैन नि त होइन।
ल धनगढीमा हानिदिनुपर्छ, धनगढीमा हानिदिनुपर्छ, धनगढीमा हानिदिनुपर्छ। धनगढी पुगौँ न।
ल अब भरे धनगढी पुगेपछि एक्सट्रिम चेस हानिन्छ। ल हाम्रो सपना बेबी चाहिँ यहाँ छिन् गाइज। धेरैजनाले सपना बेबी सपना बेबी भनेर भन्दै हुनुहुन्थ्यो होइन। फाइनली हामी सपना बेबीको नजिकमै छौँ। ल म पनि 15-20 दिन लगभग होइन बाहिर बाहिर रहेँ, र अब चाहिँ हामी सपना बेबीमा आइसक्यौँ। सपना बेबी पनि सायद मलाई हेरेर खुसी भयो होला होइन, खुसी भइहाल्छ नि यार, यत्रो माया गर्छु म होइन, हाम्रो बेबीलाई खुसी भइहाल्छ नि।